स्थिरतातिर मुलुक जाने भइसकेपछि एक खालका मान्छेहरूलाई छटपटी सुरु भएको छ। हाम्रो देशमा एउटा पंक्ति कस्तो भएछ भने 6-6 महिनामा सरकार फेरिएन भने त के भयो के भयो भने जस्तो हुने, उहाँहरूलाई लुतो लागे जस्तो हुने। 3 वर्ष सरकार चल्छ भन्ने बित्तिकै ठुलो छटपटी भएको छ र अहिले अस्थिरताका निम्ति एक खालको फेरि प्रयासहरू सुरु भएको छ। त्यो प्रयासको केन्द्रमा हुनुहुन्छ कामरेड प्रचण्ड। तपाईँहरूलाई थाहै छ, असार 30 गते साँझ 5 बजेसम्म यो मुलुकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। अघिल्लो दिनसम्मको भाषणहरू हेर्नुहोस्, देश राम्रो भइरहेछ, देशको अर्थतन्त्र ठिक ठाउँमा छ, निराशाका मात्रै कुरा नगर्नुहोस् भन्ने उपदेश दिँदै हुनुहुन्थ्यो। 30 गते उहाँ प्रधानमन्त्रीबाट हट्नुभयो, 31 गते केपी ओली प्रधानमन्त्री हुनुभयो। साउन 11 गते उहाँले पार्लियामेन्टमा बोल्नुभयो, 13 दिन पछाडि देश बर्बाद भयो, अब देश बङ्गलादेश बन्छ, देशमा आगो बल्छ। देशको प्रधानमन्त्री भएको मान्छे 13 दिनपछि के भयो? उहाँको पार्टीका समेत सभासदहरू मिलेर नेकपा एमाले, काङ्ग्रेस, राप्रपा र माओवादी केन्द्र मिलेर हामीले पहिलो अरू 6वटा प्रदेशले नाम पहिलो चरणमै राखे, पहिलो कार्यकालमै राखे, तर 1 नम्बर प्रदेशले राख्न सकेका थिएन। पोहोर साल चाहिँ सबै पार्टीका 4वटा पार्टीका मिलेर हामीले कोशी प्रदेश नामाकरण गर्यौँ। तर अहिले कोशी नाम फेर्नुपर्छ, जातीय नाम राख्नुपर्छ भनेर उग्र एउटा जातीय गतिविधि गरिरहेकाहरूसँग उहाँले मोर्चाबन्दी गरिरहनु भएको छ। विभिन्न दरबारीहरूसँग भेटिरहनु भएको छ र हिजो आफैले कारवाही आफू प्रधानमन्त्री हुँदा होइन र रवि लामिछानेजीलाई नागरिकताको विषयमा चाहिँ लगेर थुनेको, उहाँको चाहिँ सदस्यता खारेज गरेको, प्रतिनिधि सभा सदस्यताको। तर अहिले के भन्दै हुनुहुन्छ, हेर त भर्खर हुर्किन लागेका मुनाहरूलाई यो काङ्ग्रेस एमाले मिलेर निमोट्न थाले। अहिले स्वस्थानी चलिरहेछ। स्वस्थानीमा एउटा शब्द बारम्बार आउँछ नि, हे प्रभु 1000 जिब्रा भएका शेषनागले त तपाईँको बयान गर्न सक्दैनन्, मैले के गर्न सकुला। अब 1000 जिब्रा भएका शेषनागले पनि प्रचण्ड कमरेडका यी अवसरवादलाई व्याख्या गर्न नसक्ने स्थिति बन्यो। अस्थिरताको एउटा पात्र बन्ने कोसिसहरू उहाँले गरिरहनु भएको छ र विभिन्न शक्तिहरूलाई जुटाएर फेरि देश जेसुकै होस्, परिणाम जेसुकै होस्, एउटा अस्थिरतातिर धकेल्ने खालका प्रयासहरू छन्। त्यो कुरामा हामी त्यो सफल हुन दिँदैनौँ। देशमा जुन राजनीतिक कोर्स सुरु भएको छ त्यो गन्तव्यमा पुग्छ, किनभने यो कसैलाई प्रधानमन्त्री बनाउनका निम्ति होइन। केपी ओली योभन्दा अगाडि नै 3 वर्ष प्रधानमन्त्री भए, 3 कार्यकाल प्रधानमन्त्री भइसक्नु भएको थियो। चौथो हुनु र तेस्रो हुनुमा त्यसले कुनै गोल्ड मेडल प्राप्त हुने होइन नि त। शेरबहादुर अलरेडी 5 पटक भइसक्नु भएको छ। यो कुनै व्यक्ति विशेषलाई प्रधानमन्त्री बनाउन होइन। देशका मुख्य राजनीतिक शक्ति विभाजित हुँदा लोकतन्त्र सङ्कटमा पर्यो भन्ने बोधका साथ राजनीतिक स्थायित्व र रिजल्ट दिनका निम्ति गरिएको। त्यो रिजल्ट दिन थालिसकेपछि, स्थायित्व दिन थालिसकेपछि अस्थिरताका संवाहकहरूलाई छटपटी भएको छ। अर्को अहिले सामाजिक सञ्जालहरूमा, खास गरेर कतिपय मिडियाहरूमा पनि र मूलत सामाजिक सञ्जालमा एउटा भाष्य कि देश बर्बाद भयो, देश खतम भयो, देश अगाडि बढिरहेको छैन, देश विघटनतिर जान थाल्यो भन्ने खालको एकदमै चर्को नकारात्मक भाष्य निर्माण हुन थालेको छ, भ्रम प्रचारहरू हुन थालेको छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, त्यो सत्य होइन। नेपालले वास्तविक अर्थमा विकासको यात्रा सुरु गरेको 35 वर्ष भयो। 2046 सालको परिवर्तनपछि जब सार्वभौम सत्ता नेपाली जनतामा आयो, साँचो अर्थमा विकासको यात्रा हामीले त्यहाँबाट सुरु गरेका थियौँ 35 वर्ष अगाडि। त्यसमध्ये बहुदल आएको 5 वर्ष बित्दा नबित्दै हाम्रो देशमा हतियार उठ्यो। पञ्चायतको विरुद्ध नउठेको हतियार बहुदलका विरुद्ध उठ्यो पहिलो 5 वर्षमै। किन? यो त गम्भीर प्रश्न छँदैछ, म अहिले त्यता जान चाहिनँ। तर त्यो द्वन्द्वले 10 वर्ष हाम्रो सम्पूर्ण ऊर्जा खतम भयो। हाम्रो सारा देशको नानीहरूलाई चक डस्टर किन्नुपर्ने पैसा हामीले गोला बारुदमा खर्च गर्नु परेको होइन। बल्ल बल्ल खडा गरेका टेलिफोनका टावरहरू, रिपिटरहरू बुडुङ बुडुङ उडेको होइन र भर्खर भर्खर बनाएका गाउँपालिका गाविस भवनहरू, स्वास्थ्य चौकीहरू बमले उडेका होइनन् र त्यही पर बाँदरमुडीमा माडीमा गुडिरहेको बसमा 39-39 जना मान्छेको नरसंहार भएको होइन र यो स्थितिबाट 10 वर्ष हाम्रो विकासको यात्रा सम्पूर्ण रूपले ठप हो। 63मा हामीले संविधान के अरे शान्ति सम्झौता गर्यौँ, तर साँचो अर्थमा सङ्क्रमणकाल टुङ्ग्याउनको लागि हामीलाई अरू 10 वर्ष लाग्यो। 72मा संविधान आइसकेपछि बल्ल हामीले 52मा सुरु भएको माओवादी द्वन्द्वको साँचो अर्थमा विसर्जन चाहिँ 72मा संविधान जारी भएपछि अर्थात् हामीले सुरु गरेको 35 वर्षको यात्रामध्ये 20 वर्ष त हामीले द्वन्द्व र द्वन्द्वको व्यवस्थापनमा खर्च गर्नु परेको छ। त्यसपछि 9000 मान्छेको ज्यान लिने, 8 लाख घर भत्काइदिने विनाशकारी भूकम्प, नाकाबन्दी, यी अनेकौं समस्याहरूलाई एक ठाउँमा राखेर हेर्नुहोस्। यस हिसाबले हेर्ने भने हामीले वास्तवमा विकासमा प्रवेश गर्न पाएको भनेको जम्मा जम्मी 15 वर्ष हो। यो 15 वर्षको बिचमा हामीले जे गरेका छौँ, हामीले हीनताबोध गर्नुपर्ने कुनै कारण छैन। आज नेपाल जस्तो जटिल भौगोलिक अवस्था भएको मुलुकमा 77 जिल्लामा सडक पुगेको छ। 744वटा पालिका, 753 मध्ये 744वटा पालिकाहरू सडक सञ्जालमा जोडिएका छन्। 95% नागरिकहरूले बिजुली बाल्छन् या सोलर बाल्छन्। 95% जनताको घरमा पानी पुगेको छ। 99% नानीहरू स्कुल जान्छन्। ड्रप आउटको समस्या छ। नेकपा एमाले नै सुरु गरेको सामाजिक सुरक्षा अन्तर्गत आज 38 लाख नागरिकहरूले महिनाको 4000 रुपियाँ पाउनुहुन्छ। हामीले नै सुरु गरेको योगदानमाथि आधारित सामाजिक सुरक्षामा 18 लाख श्रमिकहरू जोडिनु भएको छ। 60 वर्ष जिन्दगीभर काम गरेर निस्किँदाखेरि रित्तै हात हुनुपर्ने त्यो चिन्ताबाट हामीले मुक्त गरेर बुढेसकालमा पेन्सन पाउने, घाइते भयो भने असहाय भत्ता पाउने, नानीहरूले स्कुल पढ्न पाउने, सामाजिक सुरक्षाले झन्डै 60 लाखभन्दा बढी मान्छेहरूलाई हामीले यसरी आबद्ध गरेका छौँ। स्वास्थ्य बिमाको सुरुवात गरेका छौँ। ठुला ठुला विकासका कामहरू सुरुवात भएका छन्। सुर्गमार्गहरू, रेलमार्गहरू लगायतका कामहरू यही चरणमा हामीले सुरु गरेका छौँ। हामीले गरेका कामहरूप्रति हामीले गर्व गर्ने पर्याप्त ठाउँहरू छन्। हो, यो प्रचण्डलाई के भ्रम पर्यो उहाँलाई भने, मसँग जुन जादुको नम्बर छ 32 सिट, यो प्रयोग गरेर म पालै पालो एमाले र कङ्ग्रेसको बिचमा खेल्न सक्छु, यिनीहरूका अन्तर्विरोधबाट फाइदा उठाउन सक्छु र 5 वर्ष सत्ता टिकाउन सक्छु। त्यो अस्थिरताको प्रयोग उहाँले जुन गर्दै जानुभयो, राजनीतिक अस्थिरता जति बढ्यो बाह्य चलखेलहरू त्यति नै बढे, राजनीतिक अस्थिरता जति बढ्यो अर्थतन्त्र झन्झन कमजोर हुँदै बिचौलियाहरूको बिगबिगी त्यति नै बढ्यो, अस्थिरता जति बढ्यो त्यति त्यति युवाहरूमा निराशा हुँदै युवाहरूको पलायन सुरु भयो र अस्थिरता जति बढ्यो मुलुकमा भ्रष्टाचार, तस्करी र गैर कानुनी आर्थिक गतिविधिहरू त्यति नै बढे। यी सबै कुराहरू हेरिसकेपछि पछि काङ्ग्रेस र हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। हुन त काङ्ग्रेस र हामी मुलुकका दुईटा मुख्य प्रतिस्पर्धी शक्ति पनि हो। 48 सालदेखि यतापट्टिका निर्वाचन हेर्नुभयो भने कि त एमाले पहिलो काङ्ग्रेस दोस्रो, कि काङ्ग्रेस पहिलो एमाले दोस्रो भएको छ 64को निर्वाचनलाई छोडेर, र भोलि पनि हुने त्यही हो। हामी मुख्य प्रतिस्पर्धी पनि हौँ। तर हामी यो मुलुकको लोकतन्त्रका मुख्य संवाहकहरू पनि हौँ। हाम्रो पार्टी, यी दुईटा पार्टीहरू अरूले लोकतन्त्र ल्याइदिएपछि नागरिकताको प्रमाणपत्र र एउटा फाइल जम्मा गरेर दर्ता भएका पार्टीहरू होइनन्। 2006 सालमा राणा शासन अन्त्य गर्ने उद्देश्यले ज्यान हत्केलामा राखेर निर्माण भएका पार्टीहरू हुन् र हामीले 46 सालको आन्दोलनमा मिलेर आन्दोलन गरेर पञ्चायत ढालेका छौँ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सहकार्य गरेका छौँ। नेपालको संविधान निर्माण गर्न हामीले निर्णायक भूमिका खेलेका छौँ। अर्थात् हामी सहयात्रीहरू पनि हौँ। खास खास विषयमा सहयात्रा पनि छ, प्रतिस्पर्धा पनि छ। प्रतिस्पर्धा गरिरहेको बेलामा पनि सहकार्यको सम्भावनालाई हामीले बिर्सन मिल्दैन, सहकार्य गरिरहेको बेलामा पनि प्रतिस्पर्धा छ भन्नेलाई बिर्सन मिल्दैन। हामीले छलफल गऱ्यौँ, हामी चाहिँ लडी नै रहने अनि अस्थिरता यसै गरी बढिरहने, 32 सिटको पार्टीले म 5 वर्ष खान्छु भन्दै फुर्ती लगाउँदै जाने, अझै 10 सिट ल्याएको पार्टीका नेताले चाहिँ मेरो पालो कहिले आउँछ भन्दै जाने, राजनीति त एउटा मजाक जस्तो, लोकतन्त्र त एउटा उपहास जस्तो हुने भयो भन्ने भइसकेपछि मूलतः राजनीतिक स्थिरतालाई र लोकतन्त्रलाई रक्षा गर्ने कुरालाई चाहिँ ध्यानमा राखेर यो सहकार्य प्रारम्भ भयो।